केटोले अलिक धेरै खायो, माथि पनि 20,000को बिल उठायो।
20,000 कहाँ पेट्रोल मात्र गयो होला।
अब यहाँ पैसा पुग्छ पुग्दैन।
अब फेरि गाइजहरू हामी चाहिँ माथि खाजा खायौँ, अलिकति धेरै खाइएको छ कि, अनि तिर्खा लाग्यो, फेरि पानी पिउँछौँ हामी अर्को ठाउँमा। मेधांश र म भएर दुईजनाले पानी पिउने हो भक्कु यहाँ, अनि अघाइन्छ अनि घर जाने हो। कस्तो पैसा हुँदैन हौ काकासँग यार, गोजीमा छप्प छ नि। अनि तिमी खाएको भन्यौ नि त, अनि मैले माथि खुवाएको बिर्सेछु, अनि कस्तो हेत्तेरिका सेट भइहाल्यो नि यार। Hello guys, welcome back to my another episode of vlog होइन। तपाईँहरूलाई मेरो नयाँ भ्लगको अर्को नयाँ सिरिजमा फेरि पनि स्वागत छ। र आज चाहिँ मेधाङ्से र म यसो लाकुरी आएको थियौँ, यसो घुम्दै घुम्दै मेधाङ्सेले काका म खतरा भ्लग गर्छु भनेर ल्याएको, तर मेधाङ्सेले चाहिँ खतरै भ्लग गर्थ्यो।
गाइज, यो अङ्कलले झुट बोले हो, यो अङ्कलमा सङ्गत नगर्नु तपाईँलाई।
तपाईँहरूलाई म ठाउँ ठाउँमा त्यो मेधाङ्सेले गरेको भ्लगको पनि क्लिप राखिदिन्छु होइन। अनि हामी चाहिँ एउटा लाकुरी आएको गर्मी भएर एकदम चिसो रहेछ, चिल छ ठाउँ चाहिँ बबाल। आज फेरि स्याटरडे, म्याक्सिमम् मान्छेहरू यतातिर आएको रहेछ शीतलमा। सहरबाट गर्मी हुँदै जाडोमा आएको रहेछ। बाटो पनि यस्तो छ है साथीहरू, गाउँको जस्तै, किनभने यो अफरोड हो नि त बाटै। अनि अब मेधाङ्से र मैले चाहिँ अब मोमो खायौँ, चाउमिन खायौँ, अनि के खायौँ, बर्गर खायौँ होइन, पिज्जा खाइयो, हटडग खाइयो होइन मेधाङ्स।
काका
अब झरिँदैछ हामी चाहिँ।
गाइज, यो अङ्कलसँग सङ्गत नगर्नु।
मेधाङ्स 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 मलाई अब काका म पुग्यो, म खाँदिनँ केही पनि, म धेरै खाएँ भन्यो। अनि अब ल त घर जाऊँ भनेर झर्दैछौँ।
गाइज हेर्नुहोस्, मैले केही नि खुवाएको छैन, मलाई सिधा त्यो माथि त्यो डाँडा रहरभरि फकाएर मलाई खुवाउँछु भन्ने।
परको चाहिँ यहाँ चाहिँ बबालै पहिरो गएको छ, डेन्जर।
गाइज हेर्नुहोस् यार, यो यस्तो केटासँग माथि सङ्गत नगर्नु, तपाईँलाई यस्तै
नगर्नु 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 नगर्नु, मेधाङ्सेको सङ्गतै नगर्नु गाइज,
गाइज, यो अङ्कलको सङ्गत गर्नुहुन्न तपाईँले।
मेधाङ्सेको सङ्गत नगर्नु गाइजहरू। जङ्गल बबाल छ, चिसो हावा।
हामी चाहिँ अब यहाँनिर पुग्न आँटेको छौँ, बाटोमा छौँ।
पछाडि बाटो देखाउने
ऊ अङ्कलले यहाँ ड्राइभिङ गर्नुहुन्छ, म यहाँनिर भ्लग बनाउँदै हो। अब यहाँबाट नजिकै छ लाकुरी भन्ज्याङ।
लाकुरी भन्ज्याङ जाने बाटो हो यो चाहिँ।
यो चाहिँ लाकुरी भन्ज्याङ जाने बाटो हो। ट्री वन्समा
चिसो छ मौसम,
चिसो छ मौसम, तलनिर हेर्न सक्नुहुन्छ गाइस, धानहरू रोपेर। यहाँनिर चिसो जङ्गलै जङ्गल छ गाइस, ऊ हेर्नुहोस् गाइस।
पछाडि मान्छेहरू पनि आउँदैछ। ल
अब यहाँबाट एक मिनट माथि म अब एक आइसक्यौँ गाइस।
लाकुरी नै पुग्नु
अब हामी यहाँबाट माथि गइसकेपछि तपाईँहरूलाई हामी लाकुरी भन्ज्याङ देखाउँछौँ कस्तो हुन्छ गाइस। अहिले त्यहाँनिर टेढो बाटो छ,
के बाटो छ अरे
टेढो बाटो छ, त्यसैले अब हामी माथि पुगिसकेपछि एकछिन तपाईँहरूलाई यहाँ एकदमै मजा आइरहेछ, फ्रेस भइरहेछ, हावाहरू पनि धेरै छ गाइस।
र?
यस
ल गाई चाहिँ हामी झरी पुग्नु लाग्यौँ घर तल। अब माथिबाट सरर एक राउन्ड हानेर झरियो होइन मेधांश, एक राउन्ड हानेर झरियो होइन त हामी। फ्रेस भइयो के, फ्रेस चाहिँ भइयो के, भएन फ्रेस। हेत्तेरिका मेरो पैसा खर्च भयो फेरि यार, 10,000 सक्यो अघि, हैट बरु घरमै खाएको हुँदैन रहेछ। केटोलाई फ्रेस हुन्छ भनेर यत्रो ल्याएर खुवाएँ यार, फ्रेस भएको छैन भन्छ अझै। भएन यो भएन केटा। अझै जोडी जोडीहरू चाहिँ गाइजहरू, आज शनिबार जोडीहरू जताततै।
एउटा पैसा नदिनु तर
मेरो पनि उमेर त पछाडि केटी बोकेर हिँड्ने हो, तर के गर्नु पछाडि भतिज बोकेर हिँड्नु परेको छ। हामीले मेरो पनि उमेर त आन्टी बोकेर हिँड्ने हो नि होइन, पछाडि तँलाई राखेर भन्दा। तर के गर्नु, पछाडि बाइकको सिटमा आन्टी राखेर हिँड्ने बेला भतिज बसिरहेछ, समस्या छ गाइस।
आन्टी राख्नु तर मलाई बिहे चाहिँ खुवाउनु।
ओके, अनि तँ बस्नुहोस् त बाइकमा, अनि कहाँबाट आन्टी आउँछ त हौ? आजको दिन आन्टी बोकेर आउनुपर्ने यता ठाउँमा यार। आन्टी बोक्ने बेला अनि भतिज बोक्नु परेको छ यहाँ, कहाँ अनि कहाँ ल पर्छ हाम्रो। यस्तो के भतिज, यो यतातिरको यो सुन्नु है मेदे, यतातिरको होटल सितिमिति होटलमा नबस्नु के, काकासँग पैसा धेरै छ नि त, अलिक खतरा होटल छिर्नुपर्छ छिरेपछि। यस्तो यस्तो सितिमिति होटल छिर्नै होइन केटा।
पछि खर्च मलाई के नि धेरै त मलाई
अहिले तब तँलाई भरे म खतरा होटलमा छिराउँछु पर।
राजा पनि नपस्नु नखाएको होटलमा ल है, कसम।
कसम हजुरको
राजा पनि नबसेको होटल तँलाई म छिराउँछु भरे, म मेरो कसम ल।
कसम। यहाँबाट बाटो निक्लेपछि आज
आज त मान्छे बबालै छ तर यार।
अर्को होटलमा लग्नुहुन्छ
अर्को होटलमा तँलाई म राजा पनि नबसेको होटलमा लान्छु।
आज कसम।
अहिले भरे ल।
अहिले नै पछि अब
होटल भनेको घर हो, घर भनेको होटल होइन त, हो कि होइन हौ?
मलाई त हजुरको होटल
होटल भनेको घर, घर भनेको होटल हो।
म मरिदिन्छु, तर यस्तो यस्तो मान्छे
अब फेरि गाइजहरू हामी चाहिँ माथि खाजा खायौँ, अलिकति धेरै खाइएछ कि, अनि तिर्खा लाग्यो, फेरि पानी पिउँछौँ हामी यहाँको ठाउँमा मेधांश र म भएर दुईजनाले पानी पिउने हो भक्कु यहाँ, अनि अघाइन्छ अनि घर जाने हो होइन मेधांश? मैले यो पानीको पनि पैसा तिरेको छु नि केटा, तँलाई थाहै छैन, मैले पानीको पनि पैसा तिरेको छु। यो पानी आइरहेको हो यहाँ साथीहरू, पानी चाहिँ दामी मिठो छ यहाँको, बबाले मिठो छ गाइज।
गाइस मलाई आजनिर पानी खुवाएर नि यहाँ दिन त्यही बित्छ त्यो।
के अरे
मलाई यहाँ पानी खुवाएर दिन
मेधांशलाई मैले माथि कति मिठो मिठो खाजा खुवाएको है, है त?
म हान्छु।
मेधालाई मैले मिठो पानी माथि कति मिठो पानी खुवाएको, खाजा खुवाएको।
I can't hear.
मिठो र।
मिठो हप्तोन के भने पानी।
अनि हामीलाई माथि के के खायौँ अरे? मोमो अनि पिज्जा।
गाइस हेर्नु, यस्तो यस्तो मान्छेसँग सङ्गत गर्नु न, जे पनि भनिदिन्छ भ्लगको लागि। खै म हाल्नु, ए म भ्लग बनाउँछु कि।
यसले तर भनेर गाइस
गाइस अब चाहिँ हामी यहाँनिर जान आँटेको छौँ। यहाँनिर अङ्कलले मलाई केही नि खुवाएको छैन गाइस। यस्तो मान्छे माथि सङ्गत गर्नु भने पछुताउनुहुन्छ गाइस। म बाइकबाट गइरहेको गाइस। अब चाहिँ हामी यहाँनिर तलनिर खोज्न मोमोहरू खान गइरहेछौँ। यो आज अङ्कलले खुवाउनु भएन भने म यो अङ्कललाई यो दुनियाँबाट डिलिट गरिदिन्छु गाइस। अब त अति नै भयो गाइस।
गाइजहरू हामी चाहिँ अब फर्किँदैछौँ ठ्याक्क हामी लुभुको यो हाम्रो लाकुरी फेदको बस स्ट्यान्डमा। आज चाहिँ स्याटरडे, मान्छे हेब्बी गएको रहेछ लेकतिर, चौरतिर, डाँडातिर सबै माथि लाकुरीमा छ है। हामी चाहिँ एक राउन्ड हानेर आएको दुईजना, यसो कस्तो छ माथिको माहौल भनेर यत्तिकै नर्मल घरदेखि निस्केर हिँडेको, चप्पलमा पुरा हामी हिरो भएर हिँडिरहेको छौँ। अनि आज स्याटरडे सबै अब गुड स्याटरडे मनाउनु सबै डाँडा डाँडामा रहेछ। तर अलि यो सहरको अति गर्मी पनि छ नि त, त्यही भएर पनि मान्छे प्रायः अलिक चिसो ठाउँ खोज्छ यो समयमा, त्यही भएर पनि धेरै मान्छेहरू गएको रहेछ, फ्यामिलीहरू, जोडीहरू। के गर्नु, आफ्नो त जोडी छैन, मेधाङसेलाई बोकेर हिँड्नु परेको छ। गाह्रो छ गाह्रो, जिन्दगी गाह्रो, जिन्दगी गाह्रो गाह्रो गाह्रो। यो रोड चाहिँ बवाल दामी छ गाइजहरू कसम। यो लेन चाहिँ सबै समय यत्रो भएको भए चाहिँ दामी हुन्थ्यो। बनाउनु चाहिँ बनाउँदैछ, तर यत्तिको लेन चाहिँ सबै ठाउँ चाहिँ भएको छैन। यत्तिको भयो भने चाहिँ यस्तो दामी चल्छ यो रोड कसम। लिली है गाइजहरू। मान्छेहरू हेर्नु न, आम्मामा, चटपटेको ठाउँमा खानु मान्छे छैन। अब मेधाङसेलाई खुवाउँ भनेको माथि खुवाइहाल्यो खाजा, अब खाँदैन केटो, म पनि खासै खाँदिनँ। मेधांश, मेधांश, मेधा, मेधांश, मेधांश, ओ मेधांश, खाजा खाइयो के? के खाइयो? केही खाएनौ? किन?
आफूले
म त नखाएको नि त, अनि तिमीलाई दिएको होइन? हँ?
किनिदिनु पऱ्यो नि त।
नकिनेर मैले? लौ होइन होला, खाजा त
भ्लगको लागि चाहिँ
हामीले खाएको होला, बिर्सेको? खाजा खाएको बिर्सेको? लौ कसरी खाएन हौ?
धेरै झुट नबोल्ने,
हामी खाजा खाएको है, खाजा होइन, खाजा नभनौँ न, मिठो खानेकुरा चाउमिन, मोमो, बर्गर, पिज्जाहरू, हटडगहरू हामीले खाएको होइन र?
खाएको छैन, खाएन।
अनि लौ सपनामा पो हो क्या, म त खाए जस्तो लाग्छ त यार। हँ होइन र?
म विपनामा हुँदैन,
म विमानमा छु। लौ अनि म सुतिराखेको हुनु भयो नि त विमानमा भए त, म त बाटोमै हिँडिरहेको छु त।
विपनामा हिँड्ने।
त्यही त, अनि कस्तो म त सपना जस्तो लागेको।
पिज्जा भन्न मलाई खुवाउन मन छैन त्यसरी।
के अरे कस्तो पैसा हुँदैन हौ काकासँग यार, गोजीमा छप्प छ नि। अनि तिमी खाएको भन्यौ नि त, अनि मैले यो माथि खुवाएको बिर्सेछु। अनि कस्तो हेत्तेरिका सेट भइहाल्यो नि यार, कस्तो के यार मैले।
भाइ फेरि फेरि फर्किनु, फेरि फर्किनु,
हँ अब कहाँ गएर खानु अब त? अब नखाऊँ है,
फेरि भएन।
हामी खायौँ न र। फ्रेस भयो के भयो?
ल साथीहरू, फेरि पनि हामी चाहिँ खाजा खाँदैछौँ। मेधाङ्स र मैले लाकुरी पनि टन्न खाएर झरेको है। फेरि यहाँ पनि अब खानै पर्ने भयो मेधाङ्स धेरै हाँसेर। त मेरो चाहिँ झोल लाफिङ आएको छ।
गाइस
अब मेधाङ्सको चाहिँ के के आउँछ अरे?
मोमो अनि चिकन ससेस पेप्सी।
ससेस। मैले चाहिँ यो खाएँ, केटो चाहिँ नखाने अरे। अनि लाकुरीको भ्रमण कस्तो भयो?
गाइस हेर्नुहोस् है, लाकुरीमा केही नि खाएको छैन, यहाँनिर म रिसाएर मात्र खुवाउन पाएर।
होइन होला, होइन होला, हामीले माथि पनि खाएर झरेको भक्कु गाइज।
गाइस मैले यही अङ्कलको मुखबाट कस्तो रिसाइदिएँ भने मैले खुवाएको।
ल गाइज, यहाँको डेकोरेसन चाहिँ यस्तो छ, दामी डिजाइनहरू बबाल। पुरै अब भए पनि मेधाङ चाहिँ खुसी छ, त्यति हो होइन? खुसी छ छैन? लास्टै धेरै है,
लास्टै धेरै होइन, ठिक्क
धेरै लास्टै धेरै खुसी,
हुनु त अलिकति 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 अलिकति
लास्टै धेरै धेरै। आज सुहाना मात्रै भेटेन है।
गाइस यहाँ भ्लग अफ गर्नुपर्छ, बाई बाई। गाइस अब
ए म मेरो खुसी छ है गाइज।
मेरो खाजा पनि आइरह आयो। अब हेर्नुहोस् हजुर,
यत्रो त ससेस खान सक्छस् भाइ? यत्रो त ससेस खान सक्छस्?
खाने एउटा खानु। गाइस लास्टै त
केटोले अलिक धेरै खायो, माथि पनि 20,000को बिल उठायो।
20,000 चाहिँ कहाँ उठाउनु, एक पोटला नै गयो होला।
अब यहाँ पैसा पुग्छ पुग्दैन,
भने केही नि खुवाउनु भएको छैन। अघिसम्म पैसा भयो, गोजी भर्नु पैसा छ भने
केटो खाँदैन। लास्टै पिरो लाग्ने त, मस्त छ मस्त। ल गाइडहरू ससेस चाहिँ मैले पनि खान्छु, खाइदिएँ मेरो धान्सलाई। त्यस्तो मिठो छैन ससेस चाहिँ
त्यसैमा पाउँछ पाउँछ।
आज। तर म अब यहीँ भाँडा धुनुपर्छ होला, पैसा पैसा छैन, अब खाएर भाँडा धुन थाल्नु।
मैले घर जानु
तैँले धुने होला मभन्दा धेरै, म त भागिहाल्छु। मेधाङ्स यहाँ भाँडा धुँदै बस्छ अब। मिठो छ, तर घरमा भक्कु पानीपुरी खाएर आएको म चाहिँ धेरै खाएको। भ्याप्पै हान्दैछ पनि।
अब हेर्नु एकछिनमा मोमो पछाडि पर्दैन।
यत्रो खाइसकेपछि मोमो कहाँबाट पच्छ त? मोमो क्यान्सल गरिदिउँ है।
मोमो 1 किलो खान्छ भने मोमो नि प्याक गर्नु। गाइस भरे मोमो पेटमा अट्दैन भने प्याक गर्नुपर्छ नि, घर गएर खानुपर्छ।
केटो चाहिँ मोमो खाइसक्यो, ससेस खाइसकेको छैन। मान्छे पनि ठुल्ठुलो ससेस छ, अनि के खानु सक्नु? अब यो मोमो कसरी खाइसक्दो रहेछ म हेरिरहेको छु नि यहाँबाट। मोमो खाइसक्छ सबै? सकिन्छ?
यो सब यो चाहिँ गर्नुपर्छ।
ल अहिले हेरौँ है त कतिको सक्दो रहेछ। केटोले चाहिँ मोमो खाइसकेन, ससेस
गाइस होइन, तातो तातो तातो
मोमो खाइसकिन्थ्यो,
तातो तातो हात
सक्थ्यो नभए होइन होला। प्याकिङ गर्नु अरे।
या
अनि ससेस त सानो खाइएन त यार, कसम
यो घरमा खानुपर्छ।
धेरै भएर यतिर होइन।
केटोलाई पुरा ससेज पनि धेरै भइरहेको छ अहिले। त्यो जस
केटोले चाहिँ हेब्बी हान्यो गाइज है। यहाँ चाहिँ ससेस र मोमो र खाइसकेको बोकिरहेको छ अब मम्मीलाई। अब हामी चाहिँ जान्छौँ। मैले चाहिँ लाफिङ खाएँ, यस जाऊँ ल, रमाइलो भयो। केटोलाई यसो रिफ्रेस बनाउनु हिँडेको खास मैले चाहिँ घरमा बस्दा बस्दा हुन्छ र केटो अघि चाहिँ केही नखाने भनेको रिसले केटो नबोली नबोली आउँदै थियो। अहिले त खाइसक्यो अगाडि त म अब भ्लग गर्छु अरे डाकु त। यस्तो गाइजहरू बेलुका चाहिँ अब यहाँ चाहिँ यस्तो हुन्छ कि, किनभने बाटैभरि मान्छे आफ्नो आफ्नो व्यवसायमा हिँडिरहेको हुन्छ है। यो अब सानो बाटो छ हाम्रो चाहिँ, त्यही भएर पनि अलिकति प्याक बाटो, अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ बबालै सानो छ है गाइज यतातिर।
आइसकेको छौँ पसलमा। यहाँनिर मेरो मम्मी मोमो खाँदै हुनुहुन्छ, मैले अघि खाइ नसकेँ। अनि यहाँनिर मेरो अङ्कल हुनुहुन्छ जसले मलाई केही नि खुवाउनु भएको थिएन त्यहाँनिर, अनि मैले भनेर मात्र खुवाएर ल्याउनु भयो।
मलाई राजना पछ्याउनु
गाइस अब हामी घर जान्छौँ। ए यहाँनिर हाम्रो बाइक छ, यहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ। अब हामी चाहिँ जान आँट्यो, हामी यी बाइकमा जान्छौँ गाइस घर। अब घरसम्म बाइकमा जाने हो, अन्तखेरि मस्त एकछिन पढ्ने हो।
ल गाइजहरू, मेधाङ्से घुमिवरी लाकुरी गइवरी 20,000को बिल उठाइवरी सबै कुरा खाइवरी अब चाहिँ केटा आएर पढ्नु थाल्यो। अब चाहिँ काका मेरो दिमाग एकदम फ्रेस भयो, अब चाहिँ म खतरा पढ्छु भनेर पढ्नु बसिरहेको छ केटो। अब चाहिँ फुल पढाइमा फोकस होइन त, हो कि होइन? यस अर नो हो? केटो अब पढाइमा फुल फोकस। केटोलाई अब यत्तिकै घुमाएर झारेपछि केटो फर्स्ट भएन भने त फेरि अनि केटोलाई फेरि अनि कहाँ फेरि हुन्छ त। ह्यान्डराइटिङ एकदम क्लिन, निट एन्ड क्लिन चाहियो। ओके, ह्यान्डराइटिङ दामी लेख्नु पऱ्यो। केटोलाई चाहिँ ह्यान्डराइटिङ गर्नु लागेको मैले। अब रात पनि पर्दै गयो गाइजहरू। अब यो भिडियो चाहिँ यत्तिकै रेन्डम भ्लग हाम्रो, आज मेधाङ्सेले गरेको भ्लग खतरा आएको छ, केटोले गरेको भ्लग सबैजनाले हेरिदिनु होला, स्पेसल सुहानाले हेरिदिनु होला जहाँ रहे पनि, होइन हो कि होइन भन्दा। अनि त्यस्तै गाइजहरू, यो भ्लगलाई चाहिँ यहाँ अन्त्य गरौँ। बाई बाई भन्दै, by by by.
by Bye bye.